शुद्ध जेनजी होइन को चाहिँ समूह 151 सदस्यीय त्यहाँ गठन गरेको छ मेरै नगरपालिकामा। अब हामी चाहिँ यसलाई देशव्यापी रूपमा लानुपर्छ भन्ने पक्षमा छौँ र देशव्यापी रूपमा लान्छौँ। जस्तै सङ्गठनको रूपले तपाईँले तरुण दल भन्नुभयो, काम लागेन यो बेला।
नेवी सङ्घ,
नेवी सङ्घ भन्नुभयो, अब नेवी सङ्घ त अलिक फरक छ यसो सङ्गठनको कुरामा होइन, सबै यसमा तैपनि अब कोही बेला काम लागेको छैन। एमालेका भातृ संस्था पनि अब भर्खर मैले बोलेपछि, त्यसपछि महेश बस्नेतजीले एमालेका नेताजीले बोलेपछि त्यसपछि उहाँहरू पनि अलिअलि सल्लाह थाल्नु भएको छ होइन। तर त्यसमा पनि जेनजी समूहसँग कन्फ्रन्टेसन होइन, खास मुलुक र जनताको प्रजातन्त्रको चाहिँ लोकतन्त्रको उद्देश्य पुरा गरेर मुलुक निर्माण र उहाँहरूले भने जस्तो भ्रष्टाचार नियन्त्रण र सुशासनका यो चाहिँ एजेन्डामा सबै एक हुनु पर्यो नि। र एक नभएको अवस्थामा कहिलेकाहीँ के हुन्छ भने एउटाले गलत तरिकाले शक्ति प्रयोग गर्न खोज्यो भने अर्को शक्तिको रूपमा उदय हुनुपर्छ, त्यहाँ सम्झौता हुन्छ।